मलाई थाहा छ हामी यहाँ निकै मानिसहरू छौँ, बहुत कम्तीलाई मैले यस पृथ्वीमा के गर्नुपर्छ थाहा पाउनु भएको छ, भेट्टाउनु भएको छ अनि पछ्याउँदै गर्नुहुन्छ त्यसलाई पुरा गर्नको निम्ति। कोही कोही कस्तो छौँ भन्दाखेरि हामी हो कि हो कि, होइन कि होइन कि, होला हौ यही होला भन्ने छौँ। कोही चाहिँ खै थाहै छैन यस्तो पनि हुन्छ भनेर छौँ। के कसरी अनि कसरी पत्ता लगाउने भन्दै गर्दाखेरि यो हप्ता मलाई मनमा पोल्यो एउटा कुराले। यसको बारेमा 5-7 मिनट बोल्नेछु, त्यसपछि अर्को हप्ता पनि बोल्नेछु, तर म कसरी पत्ता लगाउनेमै जानेछु। किन हामीले हाम्रो जीवनको उद्देश्य पत्ता लगाउनु पर्दछ अथवा किन हामीले हाम्रो जीवनको उद्देश्य जान्न जरुरत छ अनि किन हामीले हाम्रो उद्देश्य अथवा हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको बोलावट जिउन जरुरत छ, किन? यो प्रश्नले साह्रै पोल्यो मलाई, किनकि वचन त म बाँड्दैछु तर कारण थाहा पाएन भने के फाइदा? हाम्रो बोलावट के हो अनि कसरी पत्ता लगाउने? वरदान वृद्धि गर्न सकिन्छ, वरदान विकास गर्न सकिन्छ तपाईँको जीवनमा, तर किन? सबले भन्नु किन? किन जान्न जरुरत छ? हालेलुया। म अलिकति समय खर्चिन्छु। मैले निकै सोचेँ आजको वचनमा जान अगाडि, किन मैले मेरो वरदान जान्नुपर्छ अथवा अनि किन म मेरो वरदानमा चल्नुपर्छ अथवा जिउनुपर्छ मेरो बोलावटमा। पहिलो कुरो, म यो प्रश्न सुन्दै गर्दाखेरि मैले बुझ्न थालेँ र मैले गहिरेर त्यसलाई सोच्दै गर्दाखेरि जब कसै व्यक्तिले आफ्नो जीवनमा परमेश्वरको उद्देश्य जान्दछ अथवा बोलावट जान्दछ, यो हो है भनेर जब जान्दछ, ऊ जीवनमा बरालिँदैन, ऊ जीवनमा केन्द्रित फोकस्ड भएर जिउँछ। मैले अस्ति बाँटिसकेँ हितोपदेश 29:18, जहाँ दर्शन प्रकाश भएको हुँदैन, बोलावट प्रकाश भएको हुँदैन, त्यहाँ मानिस बरालिन्छ। जीवनमा केन्द्रित हुनको निम्ति नबरालिने, यता उता कता होइन, केन्द्रित, फोकस्ड। सबले भन्नु केन्द्रित, फोकस्ड। जीवनमा एकदमै केन्द्रित हुनको निम्ति तपाईँले आफ्नो बोलावट जान्न जरुरत छ। यो पहिलो कारण। दोस्रो कारण, परमेश्वरले तपाईँ र मेरो जीवनमा वरदानहरू दिनुभएको छ अनि त्यो वरदानहरूलाई हामी एफेक्टिभ, परमेश्वरले दिनुभएको वरदानहरूलाई हामी प्रभावकारी तरिकाले प्रयोग गर्ने हो भने वरदान अथवा बोलावट जान्न जरुरत छ। हामीसित यस्तो खुबीहरू छन् परमेश्वरले राखिदिनु भएको, यति धेरै बोलावटहरू छन्, सरी वरदानहरू, तर त्यो वरदान प्रभावकारी तरिकाले बहुत कम्तीले प्रयोग गरिरहेछ, किनकि उसलाई बोलावटै थाहा छैन। जब बोलावट पत्ता लगाउँछ, जान्दछ, तब उसले आफूसित भएको सम्भावना ती वरदानहरूलाई बडो प्रभावकारी तरिकाले चलाउँछ। सबैले भन्नु प्रभावकारी। जीवनमा प्रभावकारी हुनको निम्ति तपाईँ र मैले बोलावट जान्न जरुरत छ। जानेर मात्रै भएन, धेरैजनाले आफ्नो बोलावट जानेको छ तर जिरहेको छैन। किन बोलावटमा जिउन जरुरत छ? यो किन प्रश्न दिँदैछु मैले, प्रश्नको उत्तर। किन बोलावटमा हामी जिउनुपर्छ भने तपाईँ र म जीवनमा केही कुराहरू पुरा गर्नु छ यस पृथ्वीमा। जुन व्यक्ति आफ्नो बोलावटमा जिउँछ ऊ बडो सन्तुष्टि रहन्छ यस पृथ्वीमा। सबैले भन्नु सन्तुष्टि, र ऊ पूर्ण रहन्छ। हालेलुया। जब कोही व्यक्ति आफ्नो परमेश्वरले दिनुभएकै डिभाइन कलिङ, परमेश्वरले तपाईँमा राखिदिनु भएको जुन बोलावट तपाईँ जिउन थाल्नुहुन्छ, तपाईँ बडो सेटिस्फाइड, एकदम सन्तुष्ट हुनुहुनेछ। हालेलुया। त्यसैले जिउन जरुरत छ। दोस्रो, किन जिउनुपर्छ भन्दाखेरि बोलावटमा, जब हामी बोलावटमा जिउन थाल्छौँ, हामी अरूलाई हेरेर जल्दैनौँ। We don't envy anyone. जब आफ्नो खुदको बोलावटमा हामी जिउन थाल्छौँ, अरूलाई हेरेर आरिस गर्ने, अरूलाई हेरेर डाहा गर्ने, जलेर भत भत हुने काम हुँदैन। जो व्यक्ति अरूलाई हेरेर साह्रो ईर्ष्या गर्छ नि, तपाईँलाई थाहा छ ईर्ष्या, त्यो व्यक्ति आफ्नो परमेश्वरले दिनुभएको बोलावटमा नजिएर हो। अरू त उसको बोलावटमा हिँडेर जिरहेको छ, आशिष पाइरहेको छ, प्रभावशाली छ, प्रभावकारिता जमाइरहेको छ, अनि ऊ चाहिँ उसलाई हेरेर जल्छ। सबले भन्नु जल्छ, भत भत। यता भन्दा हुन्छ, छोराहरू पनि कम हुँदैन, छोरा मान्छेहरू पनि पोल्छ भनौँ त, भत भत। अरूको बिजनेस हेरेर पोल्छ, अरूको चर्च हेरेर पोल्छ, अरूको सेवाकाई हेरेर पोल्छ, अरूको समृद्धि हेरेर पोल्छ, अरूको ठुल्ठुलो घर हेरेर पोल्छ। दुईटा कुरो जिन्दगीमा कहिले गर्नु हुँदैन। एउटा कुरो, तपाईँ र मैले आफूलाई कहिले पनि अरूसँग दाँच्नु हुँदैन, यानि कम्पेयर गर्नु हुँदैन। दोस्रो कुरो, तपाईँ र मैले अरूसँग कहिले पनि प्रतिस्पर्धा गर्नु हुँदैन। Do not compare and do not compete yourself with anyone. तर जब कोही व्यक्ति आफ्नो बोलावटमा जिरहेको छैन, अरूसित दाँच्छ के। अनि मण्डलीमा पनि छतासुल्ल भएको, मण्डलीमा अगुवाहरू कुस्ती परेको किन, किन होडबाजी गरेको? साल सकिँदै गएपछि किन होडबाजी भएको? अब चाहिँ के अरे कमिटीहरू चेन्ज हुने बेला किन होडबाजी भएको अगुवाहरू? आफ्नो बोलावट नचिनेर, आफ्नो बोलावटमा नजाने। तपाईँको बोलावट कसैले खोज्दैन। लास्ट विक हाम्रो वेद गुरुबाले बाँड्नुभयो वचन विश्वासको जगको बारेमा। बाई the way, वचन नबिर्सिनुहोस्, दुई किसिमको जग। हालेलुया। त्योभन्दा अघिल्लो हप्ता मैले बाँड्दै थिएँ, अवसर खोज्नेहरू अवसरवादीहरू हुन्छन्। मैले त मण्डलीमा अवसरै पाइनँ, अवसर पाएको भए म देखाउँथेँ, अनि अवसर त्यो देखाएको देखाएकै। मैले त धेरै भोगेको छु र भनेको है। हालेलुया। खोज्ने चाहिँ परमेश्वरलाई हो, अवसर आफै खोज्दै आउँछ। हालेलुया। कसैले खोज्दैन तपाईँको अवसर, तर जीवनमा कहिले नभन्नुहोस् मैले मौका नपाएर पो त, अवसर नपाएर, नत्र म आमै यस्तो हुँदैन। सो हामी जब हाम्रो वरदानमा जिउन थाल्छौँ, हामी कसैलाई हेरेर जल्दैनौँ। अनि तेस्रो कुरो, हामी किन बोलावटमा जिउनुपर्छ भन्दाखेरि, जब हामी हाम्रो बोलावटमा जिउँछौँ, हामीले शक्ति पाइरहेको हुन्छौँ। सबलाई भन्नु, शक्ति पाइरहेको हुन्छौँ। म एकछिनमा कसरी हाम्रो बोलावट पत्ता लगाउने भन्नेमा यो विषयमा अलिकति म बोल्नेछु। र चौथो कुरो, किन हामी जिउनुपर्छ भन्दाखेरि, जब हामी हाम्रो बोलावटमा जिरहेको हुन्छौँ, बोलावट जान्यौँ, जान्नु एउटा कुरा हो, जिउनु अर्को कुरो। जब हामी बोलावटमा जिउँछौँ, त्यो व्यक्ति सबैभन्दा आनन्दित हुन्छ, फुल अफ जोय, किनकि उसले आफ्नो जीवनको उद्देश्य भेटाएको छ नि त। हालेलुया। किनकि ऊ आफ्नो प्रपोजमा जिउँदैछ। उसलाई परमेश्वरले राखिदिनु त्यो अद्भुत प्रपोज अफ लाइफ, त्यो उद्देश्यबाट अभिप्रेरित भएर जिउँदैछ। हरेक बिहान, साँझ, दिउँसो, राति, अभावमा, दुर्बलतामा, प्रशस्ततामा, सब कुरोमा ऊ आनन्दित रहन सक्छ, किनकि उसलाई उसको उद्देश्य थाहा छ। हालेलुया, आमेन। चौथो कुरो मैले बताएँ। अनि पाँचौँ कुरो चाहिँ, जब हामी हाम्रो उद्देश्यमा अथवा हाम्रो बोलावटमा हामी जिउँदछौँ, यस पृथ्वीमा तपाईँ फस्टाउनुहुनेछ, अथवा तपाईँ फलिफाप हुनेछ, अथवा तपाईँ विकास हुनुहुनेछ। तपाईँले बाइबलीय भाषामा भन्नु हो भने चाहिँ तपाईँ आशिषित बन्नुहुनेछ। हालेलुया। तपाईँ देब्रे दाहिने, उत्तर दक्षिण, पूर्व पश्चिम बढ्नुहुनेछ। हालेलुया। सबले भनौँ, बढ्नुहुनेछ। यसो गरौँ, बढ्नुहुनेछ।
जब बोलावटमा जिउन थाल्दछ, ऊ वृद्धि हुन थाल्दछ। उसलाई कसैले पनि छेक्न सक्दैन, कसैले पनि उसलाई चाहिँ अठ्याएर निचोरेर राख्न सक्दैन। बनतरुल खन्नु भएको छ? बनतरुल छ। हामी सब पहाडतिर जन्मेकाहरू हौँ, नलजाउँदा हुन्छ। काठमाडौँमा पछि आएको म त, अब एक दुईजना चाहिँ जन्मेको होला यहाँ। हामी पहाडतिर रुखपात घाँस दाउरा गोबर सोरेर आएकोहरू हो। यसो भन्दा हामी लाज मान्नु हुँदैन, छाती खोलेर भन्नुपर्छ, गोठाला खेताला गरेर आएको। अब हाम्रो छोराछोरीले जेसुकै भनुन्, हिजो मेरो कान्छी छोरीले भन्दै थियो, हाम्रो घरमा हिजो बडो ठुलो डिस्कस चल्यो चाहिँ सोसियल मिडिया चलाउने। मेरो अडान चाहिँ घरमा सर्टेन उमेर भएपछि मात्रै सोसियल मिडियाहरू चलाउन अनुमति है भनेको छोरीहरू कम्ती सिपालु छैन। अनि उनीहरूको सोसियल मिडियामा के के पोस्ट हुन्छ मैले हेर्न पाउनुपर्छ भन्ने कुरा मेरो माग। अनि कान्छी छोरीले पुरा भाषण दियो, ड्याडी अहिलेको जेनेरेसन चाहिँ यहाँ छ, यहाँ अप here, अनि हाम्रो ड्याडी चाहिँ यहाँ तल पछाडि। कुरो के भन्नु यसमा, म बोल्नै सकिनँ। अहिलेको जेनेरेसन यहाँ अरे, यहाँ यसरी पो त फेरि हाम्रो घरको ड्याडी चाहिँ यहाँ, बाई बाई टाटा। My goodness, hallelujah. ओ प्रभु दया गर्नुहोस्। म कहाँ थिएँ? बन्तरुलमा। म बिर्सिँदैन। त्यो ढुङ्गाको चेपभित्र त्यो फल्छ नि, त्यसलाई ढुङ्गाले अनि कडा माटोले चारैतिर कस्छ। ओ मलाई ढुङ्गाले कस्यो, माटोले कस्यो, म बढ्नै सकिनँ, त्यो तरुलले भन्दैन। उसले भुइँ छिछोल्दै गएको गएकै र आफ्नो साइज बढाउँदै बढाउँदै गएको गएकै हुन्छ। जब तपाईँ बोलावटमा जिउनुहुन्छ आफ्नो उद्देश्यमा, तपाईँलाई पास्टरले निचोरे पनि तपाईँ बढिहाल्नुहुन्छ। तपाईँको दुष्ट पास्टरले तपाईँलाई बढ्न नदिए पनि तपाईँ भुल्लु लुल्लु बढेको बढेको हुनुहुन्छ। अनि धेरैजनाले आफ्नो वृद्धिमा बाधा भएको चाहिँ पास्टरलाई दोष छ कि, त्यही भनेर मेरै नाम लिएको। आफू ठिक तरिकाले चल्दैन अनि पास्टरलाई दोष छ। तपाईँ ठिक चल्नुहोस्, परमेश्वरले जुन वृद्धि दिनुहुन्छ नि तपाईँलाई कसैले रोक्दैन। पास्टरले गर्दा म नबढेको कहिले नभन्नुहोस्। तपाईँ बढ्नुभएको छ भने तपाईँ खुदको कारणले नबढ्नु भएको। तपाईँको वृद्धि कसैले रोक्दैन, तपाईँको आशिष कसैले रोक्दैन। हालेलुया। मैले दाउदको उदाहरण दिँदै थिएँ। लाइनमा नपरेको केटो गोठाले, मौका नपाएको सामुएल सिङमा तेल लिएर जेठो छोरालाई हेर्दा हट्टाकट्टा यही चाहिँ हो। तर परमेश्वरले भन्नुभयो नो, गोठमा हुने केटोलाई सिङ र तेलले पर्खेर बसेको थियो। हालेलुया। उसको बाउले झन्डै झन्डै खोसेको, त्यो पास्टर नै हो, लाइनमा नराखेको। मैले तपाईँलाई लाइनमा राखिनँ, कुनै अगुवा हुनुहुन्छ र मैले तपाईँलाई बोर्डमा ल्याइनँ, लाइनमा राखिनँ, तपाईँ मन दुखाउनुहुन्छ, सकिनुभयो तपाईँ। प्रभुसँग ठिक रहनुहोस्, इमान्दार रहनुहोस्, कमिटेड रहनुहोस् आफ्नो मण्डलीमा, परमेश्वरलाई लिफ्ट गर्नुहुन्छ। हालेलुया, प्रेज the Lord. यो कारणले गर्दा तपाईँ आफ्नो बोलावटमा जिउनुपर्छ। अनि अर्को तर्स्यो क्या हो? र अर्को कारण चाहिँ जब हामी यस पृथ्वीको लागि मात्रै जिउँदै छैनौँ, अनन्तता, सबले भन्नु अनन्तता। जब यस पृथ्वीमा हामी हाम्रो बोलावटमा जिउँछौँ, यहाँ हामी शक्तिशाली हुन्छौँ, प्रभावकारी हुन्छौँ, आशिषित हुन्छौँ, त्यो इनाम त छ यहाँ, तर अनन्ततामा पनि तपाईँको इनाम हुनेछ। यस पृथ्वीमा तपाईँले परमेश्वरको काम पुरा गर्नुभयो भने। हालेलुया, आमेन। त्यो भएर हामी अनन्तताद्वारा परिचालित भइरहेको हुन्छौँ। हामी हामी यस पृथ्वीको लागि मात्रै जिएको होइनौँ, हामी अनन्तताको लागि जिएका हौँ। यस पृथ्वीमा हो तपाईँ प्रभावकारी हुनुहुनेछ, तपाईँ आशिषित हुनुहुनेछ, तपाईँ शक्तिशाली हुनुहुनेछ। जब तपाईँलाई परमेश्वरले राखिदिनु भएको बोलावटमा जिउनुहुन्छ, त्यति होइन, तर अनन्तता सधैँ रहने राज्यमा पनि तपाईँको इनाम रहनेछ। हालेलुया। अनि अन्तिम सातौँ, जब तपाईँ आफ्नो बोलावटमा जिउनुहुन्छ, परमेश्वरको घर बलियो हुन्छ, परमेश्वरको राज्य वृद्धि हुन्छ। आज मण्डली दुर्बल छ भने कोही एकजना यहाँ ठिकसँग चलेको छैन। यदि परमेश्वरको राज्यमा कमी घटी छ भने बोलावट पाएको मान्छेहरू आफ्नो उद्देश्यमा नहिँडेको कारणले। त्यसैले जान्नु अनि जिउनु इम्पोर्टेन्ट कुरा हो। हालेलुया। प्रभुलाई महिमा दिउँ ताली बजाएर। ओके, अब म ब्याक मेरो वचनमा आएँ, तर मैले आज भनेको पोइन्टहरू म एक दुईचोटि फेरि दोहोऱ्याउने छु। वाइ, किन जान्नु पर्दछ अनि किन जिउनु पर्दछ। Praise the Lord, आमेन। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु तपाईँले हाम्रो जीवनमा राखिदिनुको त्यो अद्भुत उद्देश्य, त्यो बोलावट, त्यो इच्छा प्रभु हामी पत्ता लगाउन कोसिस गर्दैछौँ। कतिजनाले पत्ता लगाइसकेका छौँ र पछ्याउँदैछौँ र पुरा गर्नतर्फ दौडिँदैछौँ। कतिजना पत्ता लगाउने प्रोसेसमा छौँ। अनि पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस् येशूको नाउँमा, आमेन। कसरी हामीले हाम्रो बोलावटलाई अथवा हाम्रो जीवनमा मैले गर्नुपर्ने के हो भन्ने कुरा पत्ता लगाउन सक्छौँ भनेर मैले बाँड्दैछु। अनि मैले भनेको छु कुनै फर्मुला छैन, सायद फर्मुला भए साह्रै सजिलो हुन्थ्यो होला, तर परमेश्वरले फर्मुला राखिदिनु भएन। प्रभुलाई धन्यवाद भएको होस्। यदि फर्मुला भए हामी परमेश्वरलाई होइन फर्मुलालाई खोज्थ्यौँ। त्यही भएर मानिसहरूले मलाई खोजुन्, मेरो छोराछोरीले मलाई खोजुन् भनेर फर्मुला राखिदिनु भएन, किनकि हाम्रो बाउ सिपालु हुनुहुन्छ। सबले भनौँ सिपालु हुनुहुन्छ। उहाँले त्यो सङ्गति र सम्बन्धलाई अनन्तसम्म कायम राख्नुको निम्ति प्रभु कम्ती सिपालु हुनुहुन्छ। तपाईँ र मैले भने जस्तो झट्टै छिट्टै चाँडै उहाँले गर्नुहुन्न। अनि फेरि कुनै दिन चाहिँ परमेश्वर बिस्तारै गर्नुहुन्छ भनेर सोचेको बेला फेरि उहाँ छिट्टै झट्टै गर्नुहुन्छ। उहाँलाई थाहा छ, सबले भन्नु उहाँलाई थाहा छ। उहाँले सरप्राइज दिन चाहनुहुन्छ हामीलाई। हालेलुया। र मैले 3वटा कुरा बताइसकेको छु, म 9वटा कुरा बताउने छु। आज 6वटा बताउने, 10वटा जति म बताउने छु। आज म सम्भवतः 6वटा कुरा छिटो छिटो बताउने छु। र 3वटा 2 हप्तामा मैले तपाईँहरूलाई सिकाएको कुरो, सबले भन्नु सिकाएको कुरो, सबले भन्नु सिकाएको कुरो सिक्नुपर्छ है। हालेलुया। मैले रोमी 12:1 र 2बाट 2 हप्ता प्रचार गरेँ। अनि त्यसबाट दुईवटा मैले महत्त्वपूर्ण बुँदा लिएँ। जब कोही व्यक्तिले आफ्नो जीवनलाई पवित्र अनि दोस्रो ग्रहणयोग्य र जिउँदो बलिको रूपमा अर्पण गर्छ, पहिलो पवित्र अनि दोस्रो चाहिँ ग्रहणयोग्य जिउँदो बलिको रूपमा अर्पण गर्दछ, तब उसले परमेश्वरको असल ग्रहणयोग्य सिद्ध पर्फेक्ट will पत्ता लगाउँदछ। मेरो जीवनमा परमेश्वरको सिद्ध इच्छा, ग्रहणयोग्य अनि असल योजना के हो भनेर मैले पत्ता लगाउनु हो भने रोमी 12:1 र 2 भन्दछ, सबैभन्दा पहिला मैले मेरो जीवनलाई पवित्र, सबले भन्नु पवित्र। दयनीय हो त्यो व्यक्ति, दुःख लाग्दो कुरो हो त्यो व्यक्तिको जीवन जो अपवित्र जिइरहेको छ, किनकि उसले बोलावट पत्ता लगाउँदैन, परमेश्वरको इच्छा भेटाउँदैन। अनि दोस्रो कुरो कम्प्लिट सरेन्डर, क्रुस बोक्ने कुरा, जिउँदो बलिको रूपमा तपाईँको एजेन्डालाई, तपाईँको इच्छालाई मार्न सक्नुहुन्न। कसरी तपाईँको इच्छा र परमेश्वरको इच्छा सँगै काम गर्छ? गर्दैन। सबले भन्नु गर्दैन, जोडको साथ भन्नु गर्दैन। मलाई थाहा छ तपाईँलाई मन परेन योभन्दा, होइन? यो मनपर्दो कुरो होइन नि त। तपाईँको कस्तो कस्तो इच्छा छ, के के किन्ने, कहाँ कहाँ जाने, के के पढ्ने, के के लाउने, के के खाने, को कोलाई भेट्ने, जवानहरूले को कोलाई विवाह गर्ने, हुन्छ नि इच्छा।
किन हुँदैन? सबले हुन्छ नि इच्छा, तर परमेश्वरको पनि इच्छा छ। हालेलुया। त्यो भएर जिउँदो बलि भनेको तपाईँको इच्छालाई मार्न सक्नुपर्छ, अनि मात्रै परमेश्वरको इच्छा पत्ता लाग्छ। हालेलुया, आमेन। र तेस्रो कुरो फेथ, विश्वास। बिना विश्वास हामी परमेश्वरलाई रिझाउन सक्दैनौँ, जान्न सक्दैनौँ। अनि परमेश्वरको योजनाहरू चाहिँ मैले जुन मेरो योजना बनाएको छु त्योभन्दा चाहिँ बेटर चाहिँ परमेश्वरको छ भनेर विश्वास गर्न सक्नुपर्छ। हालेलुया। अब यहाँ कोही कोही टोलाउँदै हुनुहुन्छ, मलाई थाहा छ, मैले कहाँ कहाँ गल्ती गरेँ भनेर सोच्दै हुनुहुन्छ होला। भेरी गुड, सबले भन्नु भेरी गुड। तपाईँ टोलाउन पाउनुहुन्छ, मैले तपाईँको स्वतन्त्रता खोज्न मिल्दैन, तर वचन चाहिँ सुन्नुहोस्। अब यहाँ वरदानले हाई गरेर, अब यो हाई त्यहाँ देब्रे दाहिने पनि सर्छ है बिस्तारै, हाई पनि। तेस्रो कुरो, सिम्पल कुरो, पावरफुल कुरो, तपाईँ र मैले हाम्रो बोलावट या वरदान जान्नको निम्ति प्रार्थना गर्नुपर्छ। हो र? हो। हालेलुया। प्रभु मैले गर्नुपर्ने के हो? तपाईँको इच्छा के हो मेरो जीवन? प्रार्थना गर्नुहोस् यसको बारेमा। मत्ती 7:7-8 यसो भन्छ, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ र त्यसले भेट्टाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति उघारिनेछ। बाइबलमा भनेको छ। अनि यो खण्ड चाहिँ धेरैचोटि हामीले नुन तेल भुटुन माग्नको लागि, घरको आर्थिक कुराहरूको लागि, अभाव हुँदा माग्नको लागि मात्रै यो खण्ड पढ्छौँ। कस्तो बेइज्जतको वचन होला त्यो। सबले भन्नु बेइज्जत, सानो सानो। तर यो खण्ड पढ्दा त मलाई त यस्तो लाग्छ कि यदि कसैले भेटाएको छैन आफ्नो जीवनको बोलावट, पत्ता लगाएको छैन भने उसले मागोस्, सबले भन्नु मागोस्, उसलाई त्यसको प्रकाश दिनेछ। हालेलुया। त्यसले खोजोस्, त्यसले भेट्टाउनेछ, अनि ढकढकाओस्, उसको निम्ति ऊ हिँड्नुपर्ने बाटो खोलिनेछ। हालेलुया, आमेन। फोकस, सबले भन्नु फोकस। त्यसैले जान्नु जरुरत छ। आज धेरै किन बरालिएको? अनि के साह्रो बरालिएको? किनकि आफ्नो बोलावट थाहा नभएर। जसलाई बोलावट थाहा छैन ऊ बरालिन्छ, बोलावट थाहा नहुने बरालिन्छ। मैले भनेको होइन, हितोपदेश 29:11 भनेको। भाँडिन्छ भनेको चाहिँ अलिक राम्रो शब्द राखियो त्यहाँ, वास्तवमा बरालिनु हो त्यो, ट्र्याकमा नहुनु। हालेलुया। यर्मिया 33:3, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेको गहिरो र गुप्तका कुराहरू म तँलाई बताउनेछु। जो जतिले आफ्नो जीवनमा परमेश्वरको उद्देश्य बोलावट थाहा छैन उसले पुकार गर्नुपर्छ, उहाँ परमेश्वरले जवाब दिनुहुन्छ। हालेलुया। प्रार्थना, सबले भन्नु प्रार्थना। पावलले प्रार्थना गर्नुहुन्छ कलसीको मण्डलीको लागि यस विषयमा, कलसी 1:9, यसकारण हामीले यो सुनेको दिनदेखि उहाँको इच्छा, सबले भन्नु उहाँको इच्छा भनेपछि परमेश्वरको इच्छा। अनि परमेश्वरको इच्छा चाहिँ कस्तो छ? रोमी 12:2 अनुसार असल, ग्रहणयोग्य, सिद्ध छ। अनि पावलले यहाँ कलसीको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, यसकारण हामीले सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले। मलाई थाहा छैन, कहिले कहिले वचनहरू पढ्दाखेरि मेरो आङ जिरिङ जिरिङ गर्छ, किनकि प्रभुको वचन जीवित छ। जब यो रेमा भएर आउँछ नि, आङ जिरिङ जिरिङ गर्छ। हालेलुया। यो जिरिङ जिरिङ मैले ठिकै भने?
फेरि यहाँ भाषाकै कुरा हुन्छ, हामी चारतिरको मानिसहरू छौँ काठमाडौँमा। हालेलुया। उहाँको इच्छाको ज्ञानले अथवा उहाँको बोलावटको प्रकाशले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूको निम्ति प्रार्थना गर्न मैले छोडेको छैन। हालेलुया। पावलले कलसीको निम्ति प्रार्थना गर्दैछ, ए कलसीको छोराछोरी हो, सुन, तिमीहरूको निम्ति म प्रार्थना गर्दैछु कि परमेश्वरको इच्छाको ज्ञानले तिमीहरू भरिय, तिमीहरूको जीवनमा परमेश्वर राखी तिमीहरूको बोलावटको प्रकाशले तिमीहरू भरिय भनेर पावल प्रार्थना गरिरहेको छ। हालेलुया। अनि त्यति मात्र होइन, 10 पदमा र उहाँको पूर्ण रूपले, उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै। हामी कसरी परमेश्वरलाई पूर्ण रूपले प्रसन्न पार्ने योग्यको जीवन जिउँछौँ? जब हामी उहाँको बोलावटमा हिँड्छौँ। बरालेर हिँडेर त हामी परमेश्वरलाई त प्रसन्न पार्न सक्दैनौँ। हालेलुया। सबले भन्नु बरालिएर। र प्रत्येक असल काममा, म यसलाई दोहोऱ्याउँछु है, यो प्रचार गऱ्यो भने 2 घन्टा गरेर पनि म सक्दिनँ, यो यति भास्ट कुरो छ यहाँ। र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्न प्रभुको योग्य जीवन बिताउँदै प्रत्येक असल काममा, सबले भन्नु प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। हालेलुया। प्रत्येक असल काममा एफिसी 2:10 भन्दछ, किनकि तिमीहरू असल कामको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिपहरू हौ, ती बमोजिम हिँडौ भनेर परमेश्वरले तपाईँ र म जन्मिन अगाडि एउटा बोलावट, एउटा परियोजना तयार गर्नुभयो। त्यो चाहिँ असल काम। अनि यहाँ प्रभुको वचनले भन्दछ प्रत्येक असल काममा फलवन्त, आफ्नो बोलावटमा फलवन्त। सबले भन्नु आफ्नो बोलावटमा फलवन्त। के हामी चाहँदैनौँ हामी फलवन्त हुन? डेफिनेटली। यहाँ कोही पनि छैन त्यस्तो व्यक्ति, थोरै अलिकति कमजोर इति कोही पनि चाहँदैन। हामी धेरै चाहन्छौँ, धेरै। हालेलुया। बाइबलमा छ धेरै फलवन्त। हालेलुया। तर आफ्नो बोलावटमा हिँड्न थालेपछि, आमेन। त्यसैले मैले यहाँ तेस्रो कुरो अथवा चौथो कुरो बताएँ, प्रार्थना गर्नुहोस्। हालेलुया। यदि कसैले बोलावटको निम्ति प्रार्थना गर्नुभएको छैन भने प्रे, सबले भन्नु प्रे, प्रार्थना। हालेलुया। अब पाँचौँ कुरो, भजन सङ्ग्रह 119:105 भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। हालेलुया। यदि तपाईँ र म हाम्रो बोलावट वाक्कै पत्ता लगाउन चाहन्छौँ भने बाइबल पढ्नुहोस्। हालेलुया। सबले भन्नु बाइबल पढ्नुहोस्। भजन लेखकले भन्दछ भजन सङ्ग्रह 119:105 तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती। लास्ट इयर यहाँ राखेको थियौँ है हामीले त्यो पद। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति ज्योति हो। हालेलुया। तपाईँ कता हिँड्नुपर्ने, तपाईँ कसरी हिँड्नुपर्ने भन्ने कुरा चाहिँ प्रभुको वचनले मात्रै डोराउन सक्दछ। तपाईँको जीवनको जिपिएस, तपाईँको बोलावट, तपाईँको कलिङलाई नेभिगेट गर्ने अथवा दिशा निर्देशन गर्ने कम्पास, उत्तर दक्षिण या पूर्व पश्चिम कता ढल्किनु पर्ने, कता जानुपर्ने भनेर दिशा निर्देशन गर्न चाहिँ एउटै कम्पास दिइएको छ, स्वर्गीय कम्पास। त्यसलाई चाहिँ नेपालीमा बाइबल भनिन्छ, इङ्ग्लिसमा बाइबलले भनिन्छ। हैन? हालेलुया भन्दा हुन्छ यहाँ यतिखेर। केही परिआएछ भने म जिम्मा लिन्छु यस ठाउँमा चाहिँ। हालेलुया। अरू बेला केही बिगार्नु भने त्यसको चाहिँ म जिम्मा लिन्न, यतिखेरको चाहिँ लिन्छु। बाइबलै पढ्दैन विश्वासीहरूले। आज बिहान 6 अध्याय पढेँ मैले। तपाईँको पास्टरले बाइबल पढेन नि हुन्छ? यो पास्टर जहिले पनि आउँछ चर्चमा, पुलपिटमा उभिन्छ, घरि 14 अध्याय, हिजो भने 14 अध्याय पढेँ, यो चाहिँ त्यसै भने होइन, आज आएर 6 अध्याय पढेँ भन्छ, अब भरे गएर फेरि कति अध्याय पढ्ने हो?
के साह्रो घुर्की लगाएको यो पास्टरले बाइबल पढेको। यसको कारण छ मेरा प्रियहरू, मैले भनेर मैले पढेँ भनेको तपाईँ पढ्नुहोस् भनेर उत्साह दिनको लागि हो। मैले पढेकोले त म आशिषित हुँदैछु, मेरो परिवार आशिषित हुँदैछ, जुन फ्यामिलीलाई म लिड गर्दैछु त्यो आशिषित हुँदैछ। हालेलुया। तपाईँको श्रीमान जो जो विवाह गर्नुभएको छ बाइबल पढेन भने समय दिनुहोस् बाइबल पढ्ने। बाबुहरू घरमा बाइबल पढ्नुहोस्। हालेलुया। एक दुईजनाले यसो यसो गर्नुभयो, तपाईँको घर, तपाईँको जो जति विवाहित हुनुहुन्छ, तपाईँको घरमा जो बुवा श्रीमान हुनुहुन्छ बाइबल पढेन भने म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु त्यो व्यक्तिले परमेश्वरको बाटोमा तपाईँलाई अगुवाई गर्दैन। जवान छोराछोरीहरू जसको बोयफ्रेन्ड छ तपाईँहरूले पनि त्यसै हो, ऊ कति ह्यान्डसम छ त्यो हेर्नुहोस् अलिअलि, that's not bad, तर त्यो व्यक्ति बाइबल पढ्छ कि पढ्दैन त्यो चाहिँ हेर्नुहोस्, अनि मात्रै सही ट्र्याकमा तपाईँलाई अगुवाई गर्छ है। नत्र भने मुखमा मक्खै पारेर म संसार छोड्छु तपाईँको लागि, तिम्रो लागि भनेर आउला, भोलिपल्ट तपाईँलाई छोडेर हिँड्दैला। भएको छ यस्तो, हुन्छ यस्तो। एउटा फोन कल आयो मलाई धेरै वर्ष वर्ष पहिला यो चर्चमा गुरुआमा र मैले एउटा छोरीलाई प्रभुमा डोराएको थियौँ। हाम्रो घरमा 3-4 महिना राख्यौँ, तालिम पनि पठायौँ। कहाँ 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 पुग्यो। अब सबै चाहिँ नभनौँ। हिजो अस्ति एउटा कल आयो, फल्नालाई चिन्नुहुन्छ भन्नु। किन नचिन्नु? चिन्छु, मजाले चिन्छु, बप्तिस्मा मैले नै दिएको यही हातले। अनि त्यहाँदेखि उहाँहरूको माया प्रीति परेछ फेसबुकमा। अनि त्यहाँदेखि फेरि त्यो माया प्रीति पर्ने मान्छे मेरै आफन्त पर्ने, टाढोको पनि होइन। बाबा, संसार त साह्रो सानो छ है। अनि बडो खुसी हुनुभयो अब मैले बप्तिस्मा दिएको भनेपछि त। त्यहाँदेखि मैले कथा बताएँ, अलिक दुखित हुनुभयो। त्यहाँदेखि आउने परिणाम बताएँ, अझै दुखित हुनुभयो। अनि मैले सिधा कुरा बोलेँ, यदि त्यो व्यक्तिसँग विवाह गर्नुभयो भने जहाँसम्म मैले जानेको चाहिँ तपाईँको जीवन पहिला पनि धोका खानुभएको छ, परिवार बिग्रेको छ, झन् तपाईँको परिवार बिग्रिनेछ। अगमबाणीकै रूपमा चाहिँ नलिनु, मान्छे बदलिन सक्छ, तर जुन इतिहास थाहा छ मलाई, मान्छे बदलिन सक्छ, तर म तपाईँलाई चाहिँ फेरि मक्खै पारेर गर्नुहोस्, राम्रो छ, गरी खानुहुनेछ चाहिँ भन्न सक्दिनँ। यो फर्स्ट थिङ्स। दोस्रो थिङ, मेरो मण्डलीमा चाहिँ आएर हात बाँधिदिनुहोस् भनेर चाहिँ नभन्नु, खबरदार, हात चाहिँ बाँध्दिनँ। यहीँ बप्तिस्मा लिएको हो, तर त्यो छोरीको हात म यहाँदेखि बाँध्दिनँ। त्यही भएर लोकल चर्च भेरी इम्पोर्टेन्ट। तपाईँ आफ्नो मण्डलीसित कमिटमेन्ट हुनुपर्छ। त्यो छोरी यहीँ बप्तिस्मा भएको, यहीँको मेम्बर हो, तर मैले भने म तपाईँको हात बाँध्ने काम चाहिँ गर्दिनँ। पहिला पहिला मैले निकै काम बिगारेँ, तर यी दिनहरूमा सिकेको छु। त्यो भएर लोकल चर्चसित हरेक व्यक्ति कमिटेड हुनुपर्छ। हालेलुया। कहाँदेखि कहाँ आइपुग्यो? बाइबल पढ्नुहोस्देखि यहाँ आइपुग्यो। हालेलुया। बाइबल नपढ्ने अनि के हो मेरो जीवनको उद्देश्य कसरी थाहा पाउने? खुद बाइबल पढ्ने। हालेलुया। खुद, सबले भन्नु खुद। यो खुद भनेको बुझ्नु भएन, आफै। हिन्दीमा खुद पढ्न पर्ता है, नेपालीमा आफै पढ्नुपर्छ। हालेलुया। चाइनिजमा चाहिँ आउँदैन। हालेलुया। Read your Bible. तब तपाईँलाई बाइबलले एक दिन पढ्नुभयो, बुझ्नु भएन, केही बुझ्नु भएन, अल्छी लाग्यो, निन्द्रा लाग्यो, बाइबल खोल्नु साथ झपक्कै भयो। किनकि बाइबल खोल्दाखेरि धेरै सुत्छ नि त, होइन? जित्नुहोस् निन्द्रालाई, सबले भन्नु जित्नुहोस्। अर्को दिन अलिकति पढ्नुहोस्, त्यहाँदेखि आदत बसाल्नुहोस्।
किनकि यो शरीरलाई हामी ट्रेन अप गर्न सक्छौँ। हालेलुया। कहिले कहिले कस्तो लाग्छ भन्दाखेरि मेरो घरमा केही काम नहोस्, गुरुआमाले मलाई केही नभनोस्, छोरीहरू पनि आएर छेउछाउ झ्याङ झ्याङ म्याङ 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 नगरोस्, साह्रै दुःख दिइरहेछ नभन्नुहोस् है। They are very beautiful daughter. अब उनीहरू मसँग कुरा गर्न चाहेको, अब ड्याडीसित कुरा नगरेर कोसित गर्ने, उनीहरूको अधिकार छ। कान्छी उता गएको छ र भनेको, नत्र भए म पक्रिन्छ त्यही कुरामा। पुलपिटमा चाहिँ यसो भन्ने अनि यहाँ चाहिँ मसँग नबोल्ने, म कति बाइबल पढ्थेँ जस्तो लाग्ने कि। ट्रेन गरेको, ट्रेन। हालेलुया, आमेन। बाइबल पढ्नुहोस्। ओके, अब म इम्पोर्टेन्टतर्फ जाँदैछु। अर्को परमेश्वरको वरदान पत्ता लगाउनको निम्ति तपाईँले जे काम गर्दै हुनुहुन्छ अथवा जुन बाटोमा हिँड्दै हुनुहुन्छ अथवा जुन व्यवसाय गर्दै हुनुहुन्छ अथवा जुन सेवाकाई गर्नुहुन्छ, सेवाकाईको जुन भाग तपाईँले लिँदै हुनुहुन्छ आफ्नो जीवनमा, ती गरेको कामहरूमा परमेश्वरको हात छ कि छैन अथवा उहाँको संलग्नता छ कि छैन भनेर चाहिँ जान्नुपर्दछ। चाहे व्यवसाय होस्, चाहे शिक्षाका क्षेत्रहरूमा होस् अथवा सबै सेवाकै है। पछि यो वरदानहरू कस्ता कस्ता हुन्छन् पछि हामी हेर्नेछौँ सबै कुराहरू। अथवा तपाईँ मेडिकल फिल्डमा हुनुहुन्छ अथवा कुनै ठाउँमा परमेश्वरको सहभागिता तपाईँले गरेको काममा छ कि छैन विचार गर्नुहोस्। अनि यो त्यति सजिलो छैन कतिचोटि पत्ता लगाउन, कतिचोटि धेरै सजिलो हुन्छ। जस्तो म गिदोनको उदाहरण दिन चाहन्छु। गिदोनको जीवनमा जब बोलावट आयो, परमेश्वरले कसरी हस्तक्षेप गर्नुभयो? न्यायकर्ता 6:36-40। अनि यो पढेपछि सबैको जीवनमा यस्तै भइदियो कस्तो हुन्थ्यो होला जस्तो लाग्छ, तर हुँदैन। गिदोनकोमा चाहिँ भयो। न्यायकर्ता 6:36-40। गिदोनले परमेश्वरलाई भने, तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार यदि तपाईँले इस्राएलीहरूलाई मद्वारा बचाउनुहुन्छ भनेदेखि अब हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्नेछु। यदि ऊनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुक्खै रह्यो भने मलाई यो कुरा निश्चय थाहा हुनेछ कि हो तपाईँको प्रतिज्ञा गर्नुभए चाहिँ मेरो हातद्वारा तपाईँले इस्राएलीहरूलाई छुटाउनुहुनेछ। अनि वचनले भन्छ, र त्यसै नै भयो। सबले भन्नु, त्यसै नै भयो। तिनी भोलि बिहानै उठे र त्यो उनलाई निचोरेर शीतबाट एक बटुको पानी निस्क्यो। तब गिदोनले परमेश्वरलाई भने, मसँग नरिसाउनुहोस्, तर मलाई अझ एक कुरा बोल्न दिनुहोस्, बिन्ती छ, म फेरि एकपल्ट यस उनको जाँच गर्न दिनुहोस्। यसपल्ट चाहिँ त्यो उन मात्र सुक्खा रहोस् र सबै जमिनहरू शीतले भिजोस्। परमेश्वरले त्यस रात पनि त्यसै गर्नुभयो। उन मात्र सुक्खा रह्यो र त्यसको चारैतिरको जमिनमा शीत परेको थियो। आमेन। जब परमेश्वरले गिदोनलाई बोलाउनु भयो, गिदोन बडो कन्फ्युज हो के मलाई परमेश्वरले बोलाउनु भएको हो के यो लडाइँ लड्नको निम्ति, इस्राएलीहरूको न्यायकर्ता बन्नको निम्ति? न्यायकर्ताको बोलावट, सबले भन्नु न्यायकर्ताको बोलावट। किनकि उसलाई कन्फर्म हुनुहुन्थ्यो आफ्नो बोलावटमा, अनि परमेश्वरको हात देख्न चाहन्थ्यो, परमेश्वरको सहभागिता देख्न चाहन्थ्यो। अनि गिदोनले लगेर ऊन, हालेलुया, एक दिन भन्छ उनमा मात्रै पानी होस्, अर्को दिन भन्छ ऊन सुक्खा होस्, भुइँ मात्रै भिजोस्। अनि प्रत्येक पटक जब गिदोनले यो काम गर्यो, परमेश्वरले आफ्नो सहभागिता देखाउनु भयो। हालेलुया। गिदोनको लागि चाहिँ सजिलो भयो, सबले भन्नु सजिलो भयो। अब भरे राति गएर ऊन किनेर तपाईँले त्यसो गर्नुहोस् भनेको होइन। हो, गिदोनसित त परमेश्वरले यसरी बोलावट देखाउनु भयो, आज राति म पनि छतमा लगेर ऊन चाहिँ यसो गर्नु पर्यो कपासलाई भनेर नभन्नुहोस्। यस्तो सजिलो सबैलाई हुँदैन। हालेलुया। तर एउटा कुरा, तपाईँले जे गर्दै हुनुहुन्छ, सबैले भन्नु, जे गर्दै हुनुहुन्छ त्यसमा परमेश्वरको संलग्नता अथवा इन्भल्भमेन्ट अथवा के परमेश्वर तपाईँसँग हुनुहुन्छ त्यो काममा, त्यो जाँच्नुहोस्। यदि परमेश्वर तपाईँले गरेको काममा भेट्नुहुन्छ भने यस, तपाईँ सही ट्र्याकमा हुनुहुन्छ, तपाईँ आफ्नो बोलावटमा हुनुहुन्छ। हालेलुया। मैले मेरो जीवनमा धेरै कुराहरू यस्तो गरेको छु। मलाई धेरै कुरा गर्न रहर लाग्ने, म एकदम बिजनेसमा धेरै सोच्ने, बिजनेसको मानिसहरूलाई उनीहरूको जीवनीहरू पढ्ने, उनीहरूको किताबहरू पाएँ भने म यत्रो मोटो किताब हो भने 2 दिनमा डल्लै पढिपठाउँछु, त्यस्तो छ। जब म प्लेनतिर ट्राभल गर्छु, त्यो प्लेन बनाउनेको लेखहरू लेखेको छ नि, म त्यो 40-45 मिनट नेपालमा अघि पढिसकेको हुन्छु त्यहाँ के लेखेको, भेरी इन्ट्रेस्टेड बिजनेस। अनि म सेवाकै पास्टरी सेवाकैको लागि बोलाएको। अनि बिजनेस, मैले बिजनेस सुरु पनि गरेको। गुरुआमा यहाँ हुनुहुन्छ। मैले 2016मा यहाँ हामीले बेबी जोन भन्ने अहिलेसम्म त्यो दर्ता खारेज गरेको छैनौँ। हामीले बेबी जोन कपडा पसल सुरु गऱ्यौँ पल्लो लाइनमा, 16, 17, 18। त्यतिखेर मैले होलसेल कसरी चल्दो रहेछ, होलसेलमा कसको राज्य रहेछ, सब माडेको रहेछ। एउटा लिम्बू त पनि यत्रो लिम्बूको चाहिँ दोकान, न्यु रोड गल्ली गल्ली छप्पा छप्पा होलसेल सबै कुराहरू हेरे हामीले सिक्यौँ कसरी व्यापार हुँदो रहेछ कपडाको। पुरा स्टडी गर्ने मौका मिल्यो। 16, 17, 18 हुँदै जाँदा त भाडै तिर्न सक्न छोडियो। 16 लाख डुबियो। भाइ पनि थियो साथमा। मैले पत्ता लगाएँ कि म बिजनेसको लागि बोलाइएको होइन रहेछ। मैले परमेश्वरको हात देखिनँ मेरो कपडा व्यापारमा। मलाई 16 लाख घाटा लाग्यो। अब भोलि परमेश्वरले फेरि बिजनेस दिनुभयो भने त्यो उहाँको समयमा उहाँको तरिकाले हुन्छ। तर मेरो पास्टको कुरा बताउँदैछु। परमेश्वरको हात देखिनँ मैले। यदि परमेश्वरले मलाई बिजनेसको लागि बोलाउनु भएको भए मलाई थाहा छ जस्तो सुकै खडेरी परे पनि उसको बिजनेस उठ्छ, उठ्छ होइन उठ्छ। हालेलुया, आमेन। त्यहाँदेखि मलाई मेरो इच्छा पनि कस्तो कस्तो, मेरो अनुभव सुनाउँदैछु बोलावटको कुरो। मलाई म्युजिक साह्रै मनपर्छ, आज पनि मनपर्छ। मेरो स्कुलको समयदेखि बाइबल कलेजको समयसम्म मेरो वरपरका जति पनि साथीभाइहरू थियो, राम्रो म्युजिसियनहरू, साह्रै राम्रो गीतहरू गाउनेहरू, म्युजिसियनहरू, नाम र ख्याति कमाएकोहरूसँग सङ्गत गर्ने मौका पाएको। म पनि हुरुक्कै हुने म्युजिक भनेपछि। चाबेलमा एउटा म्युजिक स्कुल छ। जब म दुबईदेखि फर्केँ पहिलो पटक मलाई म्युजिक सिक्ने फेरि जोस चल्यो। स्कुलमा बाइबल कलेजमा एउटा रिलेटिभ कट पनि सिक्न सकिनँ। अनि त्यहाँ गएर त्यो म्युजिक सिक्न थालेँ। पुरानो म्युजिक स्कुल थियो त्यहाँ, यो इलाकाकै, थाहा छैन अहिले छ कि छैन। त्यहाँ सिकेँ अनि त्यहाँको कोर्स सकेँ, एउटै आएन। अनि मनमा यस्तो लाग्यो, यो त अक्रिस्टियन म्युजिक टिचर हो, अब यो भजनहरूमा चाहिँ गाउनुपर्ने मैले, आखिर म थोरै सेकुलरको, यो भजन गाउनेले सिकायो भने चाहिँ हुन्छ होला भनेर मैले बेथेल म्युजिक भन्ने तल त्यो पिङ्ला स्थानदेखि भित्र बेथेल सेन्टर, त्यहाँ गएर सिकेँ। भुत्रो आउँछ। मलाई अहिले पनि याद छ, सासु आमा प्रभुको घरमा हुनुहुन्छ, बिचरा सासु आमा, यो ज्वाइँ त्यो गिटार पक्रेर के गरेको होला नि, खन्द्राङ खन्, कति झिँझो दिएछु मैले। मैले किन बताएको, मेरो बोलावट म्युजिक होइन, मैले पछि थाहा पाएँ। पहिला धेरैले भनेको तपाईँ म्युजिकको लागि होइन, नमानेको, तैँले त्यसो भन्दा मान्छु। मैले परमेश्वरको हात देखिनँ मेरो म्युजिकमा, मैले गरेको विगतको व्यवसायमा मैले परमेश्वरको हात देखिनँ, संलग्नता देखिनँ। त्यहाँदेखि एकचोटि लहर चल्यो पशुपालन। धनकुटामा बोयर फार्म खोल्यौँ, रजिस्टर गरेर, इन्सुरेन्स गरेर, भाइहरूसित मिलेर। अफ्रिकन र अस्ट्रेलियन बोयरको ब्रिडिङहरू लगेर राख्यौँ त्यहाँ फार्म खोलेर। बाख्रा सब मरेर गयो, सिकुटे भएर गयो, 4 लाख डुबे, उनीहरू कति डुब्यो थाहा छैन। अनि त्यतिखेर मैले थाहा पाएँ म बाख्रा पाल्न पनि जन्मेको होइन, किनकि मैले त्यहाँ पनि परमेश्वरको हात देखिनँ। त्यहाँदेखि कोरोना लाग्यो, के गर्ने, सबै गाउँतिर गइयो, म पनि केही समय गाउँ गएँ। सुँगुर फार्म गर्ने भइयो। पूर्वको सबै सुँगुर फार्म इलामदेखि लिएर झापा, इटरी, सुनसरीको सबै सुँगुर फार्म स्टडी गरेँ। म छक्कै परेँ त्यो कसरी सुँगुर पाल्दो रहेछ भनेर। एउटा पास्टर कुलुङ सुँगुर फार्म छ झिलझिलेमा, कतिजनालाई थाहा छ होला, युट्युबमा पनि छ। 1 करोड सरकारले अनुदान दिएको उहाँलाई, अनि उहाँ पास्टर हुन्छ। उहाँको फार्ममा गएर म छक्कै परेँ। 500 रुपियाँ टिकट काटेर हेर्नुपर्ने, यत्रो बुट लगाएर दबाई छर्केर सुँगुरलाई हेर्दा पनि बाबा। आएँ घरमा फर्केर, मेरो घर छ मोरङमा, फार्म बनाउन सुरु गरेँ। अब कोरोनामा कहाँ जानु, सबै मास्क लगाएर घर घरमा सुँगुरको फार्म बनाउन सुरु गरेँ। बनाएँ, कोठाहरू टक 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 बनाएँ। त्यहाँदेखि त्यो सुँगुरको पाठा लिन पनि 6 महिना कुर्नुपर्ने अगाडि पैसा दिएर 10,000 कि 12,000 तिरेर बच्चा लियो, हाइब्रिड खालको सुँगुर फार्ममा बच्चा त लगाइयो। भोलिपल्टदेखि त सुँगुरै पो बिक्री हुन छोड्यो। तब थाहा पाएँ म पशुपालनको लागि पनि होइन रहेछ। मैले प्रभुको हात देखिनँ त्यहाँ पनि। अब यो सबै कथा मैले किन भन्दैछु, यो राम्रो मलाई भएर भनेको होइन। त्यो पैसा कम्ती डुब्यो मेरो। ए स्कुटी बाइक त एउटा हुनुपर्ने भनेर सोच्छु, स्कुटी मात्रै छ, टाढो जाने स्कुटीमा पनि गाह्रो छ। त्यो पैसा भए राम्रो बाइक किन्थेँ होला आज। तर यो सबै कुरोहरू म्युजिक, कपडा व्यवसाय, पशुपालन जो मैले सुरु गरेँ, मैले परमेश्वरको हात देखिनँ ती कुराहरू। त्यसैले गर्दाखेरि तपाईँले आफ्नो बोलावट जान्नको निम्ति तपाईँ जे गर्दै हुनुहुन्छ त्यहाँ परमेश्वरको हात छ कि छैन, परमेश्वरको सहभागिता छ कि छैन याद गर्नुहोस्। हालेलुया। यो छैटौँ कारण। सातौँ, प्यासन। सबले भन्नु प्यासन। पहिलो कोरिन्थी 12:1 भन्छ, भाइ हो, आत्मिकी वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। अनि पहिलो कोरिन्थी 12:31 भन्दछ, तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु। हालेलुया, आमेन। यदि तपाईँ र म हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको वरदान अथवा बोलावट अथवा उहाँले राखिदिनु भएको अभिप्राय, इच्छा जान्न चाहन्छौँ भने हामीसँग प्यासन हुनुपर्छ। बाइबलले भन्दछ उत्कट इच्छा राख। सबले भन्नु उत्कट इच्छा। प्रभु त्यो हुन्छ नि जोस, कसरी भन्ने होइन, त्यो कसरी बताउनु मैले, भोक। सबले भन्नु भोक। भोक लाग्दा के अरे बासी भात पनि मिठो हुन्छ नि होइन, गएर भाँडा खाङ खुङलुङ खोलेर होइन, टमाटरको अचार र खोर्सानी त कति मिठो हुन्छ। हालेलुया। त्यो प्यासन के भोक। हालेलुया। जब हामी त्यसरी एकदमै हामीमा जोस हुन्छ, तृष्णा हुन्छ खोज्नको लागि, सम्भवतः धेरैले आफ्नो बोलावट पत्ता लगाउँछ। त्यसले चाहिँ पत्ता लगाउँदैन, त्यसले चाहिँ पत्ता लगाउँदैन जो चाहिँ प्यासन जीवनमा हुन्छ नि, प्यासन केही गर्ने, ए चलेगा, सबले भन्छ ए चलेगा, यस्तोसँग सङ्गत नगर्नुहोस्। त्यो मान्छे मरेको बिरालो काखी चेपेर ठिमीको उकालो लाग्ने मान्छे हो। त्यसले तपाईँको जीवन सत्यानाश गर्छ। त्यस्तोसित सङ्गत गर्नुहोस्, केही गर्नुपर्छ, केही गर्नुपर्छ, अनि गर्नेहरूसँग सङ्गत गर्नुहोस्। हालेलुया। हे चलेगा दो बार का जिन्दगी, कल खाया आज भी खाएगा कल भी खाएगा। हिन्दीमा हिजो र भोलि चाहिँ कल नै हुन्छ है फेरि। त्यस्तो ख्रिस्टानीहरूसित पनि सङ्गत नगर्नुहोस्, चाहे त्यो ख्रिस्टनै भए पनि। प्यासन, सबलाई भन्नु प्यासन। जब तपाईँ तृषित हुनुहुन्छ, तपाईँले सम्भवतः आफ्नो बोलावट पत्ता लगाउनुहुन्छ। आठौँ, म छिटो छिटो जाँदैछु। आठौँ एकदमै फ्यान्टास्टिक कुरो छ। म भजनसङ्ग्रह 92 13 पद पढ्नेछु।
तिमीहरू परमप्रभुको भवनमा रोपेको हुन्छन्, सरी तिमी होइन, तिनीहरू परमप्रभुको भवनमा रोपेका हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। हालेलुया। यहाँ त्यस्तो व्यक्तिको बारेमा कुरा गरेको छ जो परमप्रभुको भवनमा रोपिएको हुन्छ अनि परम परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन् भनेको फस्टाउँछन्। तपाईँले आफ्नो जीवनमा परमेश्वरको उद्देश्य र बोलावट पत्ता लगाउन चाहनुहुन्छ भने तपाईँ स्थानीय मण्डलीमा रोपिनुहोस्। हालेलुया। म फेरि दोहोऱ्याउँछु, यदि तपाईँ आफ्नो जीवनमा परमेश्वरको उद्देश्य र परमेश्वरको बोलावट साँच्चै जान्न चाहनुहुन्छ र जिउन चाहनुहुन्छ भने एउटा स्वस्थ स्थानीय मण्डलीमा जरा गाड्नुहोस्। सबैले भन्नु, जरा गाड्नुहोस्। जुन व्यक्ति स्थानीय कुनै पनि एउटा स्थानीय मण्डलीमा कमिटेड भएर रहँदैन, जरा गाडेर बस्दैन भने उसले आफ्नो बोलावट पत्ता लगाउन सक्दैन। किन? किनकि तपाईँ ख्रीष्टको शरीरको अङ्ग हुनुहुन्छ। अनि जब शरीरदेखि तपाईँले आफूलाई अलग गर्नुहुन्छ, मण्डली एउटा आफ्नो स्थानीय मण्डलीसँग कमिटेड भएर रहनुहुन्न, त्यहाँ जरा गाडिनुहुन्न। सबै मण्डली परमेश्वरको मण्डली हो, त्यसलाई विश्वव्यापी मण्डली भन्छ। तर तपाईँको आफ्नो लोकल चर्च स्थानीय मण्डलीमा तपाईँ कमिटेड भएर रहनुपर्छ, जरा गाडिनुपर्छ, अनि तपाईँ आफ्नो बोलावट पत्ता लगाउनुहुन्छ। तपाईँ मण्डली चार्दै चार्दै हिँड्नुभयो भने अफसोसको कुरा म बताउँछु, तपाईँ जरा गाड्न सक्नुहुन्न। एक स्वास्थ्य मण्डली, एक स्वास्थ्य लोकल चर्चमा तपाईँले आफ्नो जरा गाड्नुपर्छ। हालेलुया। त्यो मण्डलीप्रति कमिटेड हुनुपर्छ। हालेलुया, आमेन। र अर्को कुरो, तपाईँ र मैले अघि सङ्गतको कुरा गरेँ, तपाईँ र मैले कहिले कहिले हाम्रो जीवनको बोलावटहरू अरूबाट थाहा पाउन सक्छौँ। अरू भन्नाले प्रभुको उपस्थिति वचनमा परिपक्व मानिसहरूसँग तपाईँले सोध्न सक्नुहुन्छ। बाइबल नपढ्ने, प्रार्थना नगर्ने, सही तरिकाले जीवन नजिउनेहरूसँग नसोध्नुहोस्, उनीहरूले सही राय दिँदैन। हेलो, सबले भन्नु हेलो। यो लाटिएको देखेर मैले हेलो गरेको, कोही कोही लाटिरहेछ, आज के भयो चर्चमा, म त पुरा लाटियो झुम्म भएँ। चर्च गएर झुम्म हुने, आमामामामा, सबले भन्नु आमामामामा। यो चर्चमा गडबड भएर तपाईँ झुम्म भएको होइन, तपाईँमा केही गडबड छ र झुम्म भएको। अबदेखि त्यो चर्चमा जान्न, अबुई त्यहाँको त झुम्म हुन्छ। जुनै चर्चमा जानुहोस् तपाईँ झुम्मै हुनुहुन्छ। Praise the Lord. म कहाँ छु? हालेलुया। आत्मिक मानिसहरूसँग सल्लाह लिनुहोस्, आफ्नो जीवनको बारेमा सोध्नुहोस्, सम्भवतः उहाँहरूले अलिकति तपाईँलाई राय सल्लाह दिन्छ। अब यो चाहिँ अन्तिम कुरो बताउँदैछु, एन्ड it's very important. म यसमा अलिकति समय पनि लिन चाहन्छु र एउटा प्रश्न छ यसमा जान अगाडि, त्यस पछाडि म सम्भवतः अर्को हप्ता सक्छु होला कसरी हाम्रो जीवनमा बोलावटहरू पत्ता लगाउने भनेर। मैले थुप्रै कुरा बताउँदै ल्याउँदाखेरि 10वटा बुँदा, 10-11वटा बुँदा भयो होला। हामीले हाम्रो जीवनमा उद्देश्य अथवा बोलावट पत्ता लगाउनको निम्ति पत्ता लगाउन सकिन्छ। परमेश्वर उत्साहित हुनुहुन्छ। हालेलुया। अनि एउटा कुरा फेरि बताउँछु, उहाँको बोलावट चाहिँ तपाईँको जीवनभन्दा पनि बेहतर छ, बिगर छ, हैन? परमेश्वरको जुन कल छ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि बिगर देन your life. जुन परमेश्वरको सपना छ तपाईँको लागि, बोलावट छ बिगर देन your life. त्यो भन्ने के हो? तपाईँ कुन कुलमा जन्मिनुभयो, कुन घरानामा जन्मिनुभयो, कुन शिक्षा पाउनुभयो, तपाईँको आफ्नो लिमिटेसनहरू छन्, तपाईँको आफ्नो कमजोरीहरू छन्, तपाईँको स्रोत र साधनहरू सीमित छन्, थोरै लाग्छ होला तपाईँलाई। तर तपाईँले बुझ्नुपर्ने चाहिँ जुन बोलावट परमेश्वरले तयार गर्नुभएको छ त्यो चाहिँ ती सबै कुरालाई उछिनेर तपाईँलाई उता लान्छ, सबैलाई उता लान्छ। त्यसैले बोलावटमा परिचालित हुनुपर्छ। हालेलुया, आमेन। र यो अन्तिम बुँदामा जान अगाडि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ कति वर्षको हुनुभयो तपाईँहरूले आफै सोच्नुहोस्। सोच्नुभयो? किनकि तपाईँको उमेर तपाईँलाई थाहा छ। यहाँसम्म आउँदा तपाईँलाई केले के गर्न एकदमै ऊर्जा मिल्छ, के कुरा गर्दा तपाईँलाई एकदमै ऊर्जा मिलिरहेको छ? किनकि अघि मैले सुरुमा भने, जब हामी बोलावटमा जिउँछौँ, बोलावटले तपाईँलाई स्ट्रेन्थेन गर्छ, सामर्थ्य दिन्छ। त्यसैले बोलावटमा जिउनुपर्छ, जान्नु र जिउनु। अब पत्ता लगाउन पनि तपाईँलाई हर दिन केले ऊर्जा दिन्छ? सबले भन्नु, केले ऊर्जा दिन्छ? हालेलुया। के गर्दा तपाईँ एकदमै सामर्थ्यवान बन्नुहुन्छ? कसैले यसो नभन्नुहोस् जवानहरूले, भिडियो गेम खेल्दा मलाई ऊर्जा आउँछ। You are going hell. अब हेले त जानुहुन्न होला। के कुरा गर्दा तपाईँ उत्साहित बन्नुहुन्छ अथवा तपाईँलाई सामर्थ्य मिल्छ, तपाईँलाई शान्ति, आनन्द, ऊर्जा भनेको चाहिँ धेरै कुरा आउँछ, त्यसले शान्ति, आनन्द, फलिबाप थुप्रो ल्याउँछ। केले? अब एउटा घटना पढ्छु प्रभु येशूको। म यो अन्तिम अध्याय अथवा पद हो आजको लागि, यूहन्ना 4:31-34। अनि यो सकेर हामी प्रभुको लागि तयार हुनेछौँ। तर यो इम्पोर्टेन्ट कुरो। यसैबीच चेलाहरूले उहाँलाई भने, यसो भनेर बिन्ती गरे, रब्बी भोजन गर्नुहोस्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु नै, उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। हालेलुया। मलाई पछ्याउनुहोस् है, यो अन्तिम खण्ड मलाई पछ्याउनुहोस्। मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु नै, उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। हालेलुया। अब यहाँ येशू प्रभुले भन्दै हुनुहुन्छ कि त्यतिखेर येशू प्रभु चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो, मानिसहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, रोगीहरूलाई निको पार्दै हुनुहुन्थ्यो, राज्यको सन्देश दिँदै हुनुहुन्थ्यो। अनि खाना खाने समय थियो, चेलाहरू चाहिँ बजारमा रोटी किन्न गएको थियो। अनि रोटी किनेर आइसकेपछि भन्छन् चेलाले, रब्बी भोजन गर्न आउनुहोस्। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूलाई थाहा छैन मसँग पहिल्यै भोजन छ। अनि चेलाहरू बडो अचम्मित हुन्छन् र चेलाहरूले सोच्छ, होइन अघि नै कसले रोटी दिइसक्यो कि क्या हो हाम्रो रब्बीलाई? अनि प्रभुले भन्नुहुन्छ, मेरो पिताको इच्छा पुरा गर्न र उहाँले मलाई जे काम दिनुभएको छ त्यो गर्नु नै मेरो भोजन हो। अब मलाई ध्यान दिएर सुन्नुहोस्। भोजनले के गर्छ? शरीरलाई शक्ति दिन्छ, ऊर्जा दिन्छ। अनि येशू प्रभुले आफूले गरिरहेको कामलाई भोजन भन्दै हुनुहुन्छ। सबले भन्नु भोजन। किनकि जब येशू प्रभु प्रचार गर्नुहुन्थ्यो, मानिसहरूलाई सिकाउनुहुन्थ्यो, रोगीहरूलाई निको पार्नुहुन्थ्यो, तब भोजन अथवा सामर्थ्य पाउनुहुन्थ्यो। अनि प्रभुले भन्नुहुन्छ, यही हो मेरो भोजन। हालेलुया। तपाईँलाई के कुरा गर्दाखेरि ऊर्जा मिल्छ? कि केही गर्दा मिल्दैन? केही गर्दा मिलेको छैन भने सम्भवतः तपाईँ रङ साइडमा हुनुहुन्छ। हेलो, सबले भन्नु हेलो। प्रभु येशूले भन्नुभयो, परमेश्वरको इच्छा पुरा गर्न र उहाँले मलाई दिनुभएको काम गर्नु नै मेरो भोजन हो। अनि जब हामी भोजन गर्छौँ, भोजनले हामीलाई सशक्तिकरण गर्छ। हालेलुया। तपाईँलाई केले शक्ति दिन्छ? मलाई चाहिँ केले शक्ति दिन्छ म बताउँछु। व्यापारले दिएन, पशुपालनले दिएन, म्युजिकले दिएन। मलाई चाहिँ जब म मानिसहरूलाई सिकाउँछु, अहिले पनि सिकाइरहेको छु, यसले म थाकेको छैन, यहाँ म आफै बलियो भइरहेको छु। जब म मानिसहरूलाई सिकाउँछु, म भोजन पाउँछु। म जब प्रचार गर्छु, मेरो भोजन चाहिँ प्रचार गर्नु हो, मेरो भोजन चाहिँ शिक्षा दिनु हो। तपाईँले देख्नुहुन्छ होला, तपाईँको पास्टर ऊ पहाड पहाड भित्ता भित्ता भिर भिर कुदेको, त्यो मेरो भोजन हो। म त्यहाँ जाँदाखेरि ऊर्जा पाउँछु। म दूर दूर जान्छु, गाडी नपुगेको ठाउँहरूमा जान्छु। That gives me power, ऊर्जा दिन्छ मलाई। अनि त्यो गर्न म मन पराउँछु। मैले तपाईँहरूलाई सिकाउँदैछु तपाईँको जीवनको बोलावट कसरी पत्ता लगाउनुहुन्छ। यो सिकाउनु मेरो भोजन हो। I am very happy. मलाई सिकाउनु पाउँदाखेरि र मौका पाउँदा कहिल्यै मलाई थकान हुँदैन। जब मानिसहरूलाई काउन्सिलिङ गर्छु, I become very satisfy, happy. अनि कोही व्यक्ति मसँग उनीहरूको जीवनको समस्या लिएर काउन्सिलिङ खोज्न आयो भने म टप मस्ट ह्याप्पी हुन्छु, किनकि त्यो मेरो भोजन हो। मलाई परमेश्वरले काउन्सिलिङ गर्ने स्किल दिनुभएको छ। मलाई थाहा छ, कहिले कहिले अचम्मित हुन्छु, यस्तो धेरै परिवार र व्यक्तिहरूलाई म भेट्छु जसलाई काउन्सिल दिएपछि उनीहरू निर्माण भएको। That's my food. Hallelujah. त्यही भएर म बसेर घन्टौँ बाइबल खोज्न सक्छु, किनकि मैले पढाउनुपर्छ, सिकाउनुपर्छ। म किताब नि किताब, गुरुआमालाई सोध्नुहोस् म कति किताब पढ्छु। अनि गुरुआमालाई भन्छु किताबको साइज हेरेर यो त 15 दिनमा सक्नुपर्छ। I enjoy. अनि म किताब राम्रो राम्रो किताब, एकदमै स्पिरिट फिल किताबहरू, प्रभुको आत्माले भरिएका मानिसहरूले लेखेको किताबको कलेक्सन छ मसित। आज बिहान पनि पढेर आएको अनि नोट गरेर आएको छु केही कुराहरू। भर्खरै एउटा किताब मैले 2 साल अगाडि मगाएको, तर मेरो रिडिङ लिस्टमा थियो, यो साल म स्टार्टिङ गर्दैछु। पावरफुल पेन्टिकोस्टल प्रिचरले लेखेको। अनि म बसेर घन्टौँ पढ्दाखेरि मलाई ऊर्जा दिन्छ। मलाई कति पनि किताब देखेपछि अल्छी लाग्दैन। जब म कम्प्युटरमा टिचिङको उहरू बनाउँछु, त्यो त बर्थडेमा केक खाएको भन्दा मिठो हुन्छ मलाई। That gives me power. तपाईँलाई केले दिन्छ? के कुराले तपाईँलाई ऊर्जा दिन्छ? यदि यस्तै केही कुरोले तपाईँलाई ऊर्जा दिएको छ भने that's your calling. सम्भवतः तपाईँ कलिङमा हिँड्दै हुनुहुन्छ। हालेलुया। तपाईँको भोजन त्यो बन्दैछ भने। म विषयवस्तुहरूको गहिराइमा जान रुचाउँछु। हो, कुनै पनि विषय पक्रेपछि म घन्टौँ घन्टौँ गहिराइमा जान्छु, लामो नोट बनाउँछु। यहाँ यति धेरै नोट छ मेरो, यहाँ तह तहका नोट छ। अब यो सबै प्रचार गर्न सकिँदैन, त्यो नोटहरू मेरो लागि हो, म आफ्नो लागि नोट बनाउँछु। अनि I enjoy doing that. मलाई कसैले प्रचार गर्न बोलाउनु भयो भने मलाई हेडेक हुँदैन। I am very happy, चाहे कन्फरेन्समा होस् चाहे घर सङ्गतिमा होस्। मलाई त्यो कुराले ऊर्जा दिन्छ, किन यो मेरो बोलावट हो। अनि म यसमा फलिफाप हुँदैछु, म रिवार्ड पाउँदैछु यसमा, म वृद्धि हुँदैछु यसमा। हालेलुया, आमेन। त्यो भएर तपाईँले के कुरामा ऊर्जा पाउनुहुन्छ त्यो कुरा चाहिँ तपाईँको बोलावट, गलत कुराको ऊर्जा होइन। मैले धेरै पोइन्ट भयो, त्यसमध्ये एउटा मैले यस्तो व्यक्तिहरू भेटेको छु जीवनमा जो पास्टर हुनु नपर्ने हो, तर ऊ पास्टर छ, तर उसको सेवाकाहरू सुकेर गएको छ। ऊ पास्टरको बोलावट होइन, सायद ऊ मास्टर हुनुपर्थ्यो स्कुलमा। फेरि कोही चाहिँ मास्टर छ, पास्टर हुनुपर्ने। Right person in wrong place. मैले एउटा गवाही पढ्दै थिएँ, एकजना व्यक्ति जो चाहिँ मेकानिक, गाडी यति राम्रो बनाउने व्यक्ति, मेकानिक, अनि धेरै राम्रो सिकाउने पनि बाइबल, एउटा राम्रो एकदमै प्रेस्टिजियस चर्चको सदस्य। अनि उहाँले आफ्नो पास्टरलाई भन्नुभयो, गुरुबा म अब मेरो यो प्रोफेसन, यो मेकानिक प्रोफेसन छोडेर म सिकाउने सेवामा जान चाहन्छु। अनि पास्टरले सल्लाह दिनुभयो, तपाईँ राम्रो सिकाउनुहुन्छ, सिकाउनुहोस्, नो प्रब्लम, तर तपाईँले आफ्नो जुन बोलावट मेकानिक छ त्यो चाहिँ तपाईँको बोलावट हो, यो चाहिँ नछोड्नुहोस्, यो चाहिँ पहिलो। मान्नु भएन त्यो व्यक्ति। अनि उहाँलाई भने, जब तपाईँको यो मेकानिक बोलावटदेखि तपाईँ बाइबल सिकाउने कुरामा प्रवेश गर्नुहुन्छ, शिक्षण पेसा अथवा शिक्षण शाखामा जानुहुन्छ, तपाईँ नोक्सानमा पर्नुहुनेछ। बुझ्नु भएन। उहाँले आफ्नो मेकानिक, आफ्नो गराज सबै बन्द गरेर जानुभयो। त्यस पछाडि उहाँले बाइबल सिकाउन थाल्नुभयो। बुढीसित मनमुटाव, छोराछोरीहरूसित सम्बन्धमा दूरी, आर्थिक अभाव, यो सबै खेप्न थाल्यो। उहाँले बाइबल नराम्रो सिकाउने होइन, राम्रो सिकाउने। तब उहाँले एक दिन रियलाइज गर्नुभयो, सबैको बावजुद उहाँले थाहा पाउनुभयो, हे तेरिका, परमेश्वरले मलाई मेकानिकै हुन बोलाउनु भएको। अनि उहाँ वापस मेकानिकमा आउनुभयो, फेरि मेकानिक काम सुरु गर्नुभयो। एक दिन एक रात परमेश्वरले उहाँलाई सपनामा दर्शन दिनुभयो। त्यतिखेर गाडीहरू कम्प्युटरले बनाउनु त्यो आविष्कार भएको थिएन। अनि परमेश्वर दर्शनमा कम्प्युटरबाट गाडीलाई रिपेयर गर्ने स्ट्राटेजी दिनुभयो। अनि जब उहाँ सपनाबाट बिउजिनुभयो अनि उहाँलाई थाहा भयो उहाँलाई कम्प्युटरको नलेज छैन, ऊ जमानाको कुरा। मैले अस्ति भन्दै थिएँ, यदि परमेश्वरले दिनुभएको हो भने बन्दोबस्त गर्ने काम उहाँको। हालेलुया। उहाँको क्लोज फ्रेन्ड आइटीमा वान अफ the expert रहेछ। अनि उहाँहरू दुईजना मिलेर सम्भवतः पहिलो कम्प्युटरबाट गाडीलाई ठिक गर्ने एउटा प्रणाली निकाल्नुभयो। अनि वान अफ the richest व्यक्ति बन्न थाल्नुभयो। अनि उहाँले कमाउन थाल्नुभयो। अनि आएर पास्टरलाई भन्नुभयो एक दिन, हे गुरुबा, म मेकानिकै रहेछ नि, म त मेकानिकै लागि बोलाइएको रहेछु। अनि उहाँ सिकाउन टाढो टाढो जानु भएन, तर मेकानिक बिजनेसलाई, गाडी ग्यारेजलाई विस्तार गर्न थाल्नुभयो। अनि परमेश्वरको राज्यमा काम गर्नको निम्ति उहाँले जुन इन्कम गर्न थाल्नुभयो, चर्चमा सबभन्दा ज्यादा दिने, राज्यको काममा सबभन्दा ज्यादा दिने व्यक्ति बन्न थाल्नुभयो। हालेलुया। मेरो प्रियहरू, तपाईँलाई केले ऊर्जा दिन्छ यो कुरा ख्याल गर्नुहोस्। आउनुहोस् एकछिन आँखा चिम गरौँ, वचन मनन गरौँ।